फुड फर the सोलको डेली डिभोसनलमा तपाईहरूलाई welcome. Galati 5:22 र 23मा हामी छौँ अनि हाम्रो थिम चाहिँ छ फ्रुट अफ the spirit, आत्माको फल। आज चाहिँ हामी शान्ति, पिसको बारेमा बातचित गरिराखेका छौँ। हामीले प्रेमको बारेमा सुन्यौँ, आनन्दको बारेमा सुन्यौँ अनि थर्ड चाहिँ हो पिस, शान्ति। यो पिस भन्ने चाहिँ हिब्रूमा चाहिँ शालोम भन्छ है। अनि यो शालोम भनेको चाहिँ के हो भन्दाखेरि टोटल पिस भनेको है, होलिस्टिक पिस भनेको, एक साइडमा सानो भाग मात्र होइन तर एकदम भित्र हुने शान्ति। अनि पिस भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिनुभएकै हो, दिनुहुन्छ। अनि बाइबलमा हामी हेऱ्यौँ भने पुरानो नियममा हाम्रो आदि माता पिता एडम भन्छौँ है, एडमलाई चाहिँ परमेश्वरले टोटल पिसमा राख्नु चाहेको हो। तर विश्वासको कुरा, आदमले चाहिँ पाप गरेको कारणले गर्दा त्यो पिसबाट वञ्चित भएको छ, शान्तिबाट चाहिँ वञ्चित भएको छ, शालोमबाट। अनि जब उसले आज्ञालाई उल्लङ्घन गरे, डिसओबिडियन्ट भए, अनाज्ञाकारी भए, अनि पाप संसारमा पसेर आएको छ अनि शान्ति पनि भङ्ग भएको छ। मान्छेले धेरै प्रकारले शान्तिलाई कमाउनु खोज्छ, पिसलाई हासिल गर्नु खोज्छ, तर टोटल पिस हामी कहाँ पनि पाउँदैनौँ। अनि हामीलाई थाहा छ बाइबलमा फेरि नयाँ नियममा आउँदाखेरि चाहिँ यीशुलाई चाहिँ नयाँ आदम, न्यू एडम होइन भनेको छ। नयाँ आदमले फेरि पनि त्यो शान्तिलाई चाहिँ फर्काएर ल्याउनु सकेको छ। अनि यीशुलाई प्रभुलाई भन्दछ, He is the Prince of Peace, शान्तिको राजकुमार। अनि आज जतिजनाले यीशु प्रभुलाई आफ्नो जीवनमा फेरि पनि अपनाउँछ, यीशु प्रभुलाई भेट्छ, यीशु प्रभुसँग टालिन्छ, त्यो शान्ति हामीले हासिल गर्न सक्छौँ। एउटा बाइबलमा मिठो भर्स यहाँ लेखिएको छ, फिलिपी 4:6 र 7मा। परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रकारको शान्ति दिनुहुन्छ अरे, जुन शान्ति चाहिँ सारा समाजलाई पनि मात गर्दछ अरे। नो बडी can understand, कसले बुझ्नु नसक्ने शान्ति, Peace that passes all understanding. हाम्रो जीवनमा चुनौतीपूर्ण विभिन्न प्रकारको परिस्थिति भइराखेको छ भने मनमा चाहिँ ढुक्कै पिस चाहिँ हाम्रो जीवनमा आइराखेको हुन्छ। यस टफभन्दा टफ चुनौतीहरू फेस गर्नु परे तापनि परमेश्वरको शान्तिले जब हामी भर्दछौँ, हामी कुल, काम, स्टेडी हुन सक्दो रहेछौँ। अनि परमेश्वरले चाहिँ यो शान्ति चाहिँ तपाईँ अनि मलाई दिन चाहनुहुन्छ। हामी किन परिश्रम गर्छौँ, किन हार्डवर्क गर्छौँ, किन लाइफमा एकदम खटिराखेका छौँ भन्दा शान्तिको हुनसक्छ, शान्तिसँग बस्नुको निम्ति, शान्तिसँग रेस्ट गर्नको निम्ति, सुत्नको निम्ति होइन, शान्तिसँग जिउनको निम्ति हो। मान्छेले चाहिँ we work hard to get peace in life. अनि यो पिस चाहिँ हाम्रो आफ्नो परिश्रमले कहीँ पाउनु सक्दैनौँ रहेछ। यीशु प्रभुले चाहिँ यो पिसलाई दिनु सक्दै रहेछ जब हामी उहाँसँग कनेक्टेड हुन्छौँ। यीशु प्रभु त्यो यूहन्ना 15मा भन्छ, म चाहिँ साँचो दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो, मसँग टाल्यौ भने तिमीहरू फलदायक हुन्छौ। अनि वान अफ the फल चाहिँ के रहेछ? शान्ति। तिमीले शान्ति पनि पाउन सक्छौ, पिस। अनि यो शान्ति चाहिँ सारा समाजलाई मात गर्ने पिस चाहिँ हामीले हासिल गर्नु सक्दो रहेछौँ। तपाईँहरूलाई म यो उत्साह दिन्छु, शान्तिलाई रोज्नुहोस्, यीशुलाई रोज्नुहोस्, अनि शान्ति तपाईँको जीवनमा आउँछ अनि त्यो शान्तिले तपाईँको जीवनलाई भर्नेछ। God bless you. See you again in the next ingredient. अर्को फलको भागलाई हामी हेर्दाखेरि भेट्नेछौँ।